नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रदेश 2मा सत्ता समीकरण परिवर्तनका लागि उपेन्द्र यादव सक्रिय। महन्त ठाकुर पक्षीय मन्त्री हटाई कंग्रेस र माओवादीलाई भित्र्याउन कसरत सुरु। कञ्चनपुरमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएपछि नियन्त्रणमा चुनौती। संक्रमितको उपचारका लागि स्थानीय तह अस्पताल निर्माणमा व्यस्त। जारी निषेधाज्ञाका कारण बारामा उत्पादित तरकारीले बजार पाएनन्। तयारी भएको तरकारी बिक्री नभएपछि बारीमै कुहिन थाल्यो। र लम्बिँदै गएको निषेधाज्ञाका कारण विपन्न समुदायका परिवार समस्यामा पश्चिम नवलपरासीका युवाहरू राहत संकलन गरी पीडितको चुलो बाल्दै। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश 2मा सत्ता समीकरण परिवर्तनको लागि उपेन्द्र यादव सक्रिय भएको सम्बन्धी प्रसंगबाट। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर पक्ष सरकारमा सहभागी भएपछि अर्का अध्यक्ष उपेन्द्र यादवले प्रदेश 2मा सत्ता समीकरण परिवर्तनको कसरत गर्नुभएको छ। शुक्रबार महन्त ठाकुर पक्ष सरकारमा सहभागी भए लगत्तै उपेन्द्र यादव प्रदेश 2मा सत्ता समीकरण परिवर्तन गर्न सक्रिय हुनुभएको छ। यादवले प्रदेशमा पूर्व जसपाका मन्त्रीलाई हटाएर माओवादी केन्द्र र नेपाली कंग्रेसलाई सहभागी बनाउन सफल छलफल सुरु गर्नुभएको छ। शुक्रबार यादवले कंग्रेस उपसभापति विमलेन्द्र निधिसँग भेट गरी प्रदेश 2 को सरकारमा समीकरण गर्न आग्रह गर्नुभएको थियो। भेटमा निधिले मुख्यमन्त्री दिएपछि मात्र सरकारमा सहभागी हुने बताएको समाचार संचार माध्यमहरूमा आएको छ। उता प्रदेश 2 का कंग्रेस संसदीय दलका नेता रामसरोज यादवले शुक्रबार नै मुख्यमन्त्री लालबाबु राउतसँग छलफल गर्नुभएको थियो। केन्द्रमा बनेको गठबन्धन अनुसार उपेन्द्र यादव पक्षले माओवादी केन्द्रलाई पनि प्रदेश सरकारमा ल्याउने छलफल चलाएको छ। तत्कालीन राजपाको तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्री बनेका जितेन्द्र सोनल, राज्यमन्त्री डिम्पल झा, उद्योग पर्यटन वन तथा वातावरण राज्यमन्त्री सुरेश मण्डल, सामाजिक विकास राज्यमन्त्री अभिराम शर्मालाई हटाउन खोजेको बुझिएको छ। पूर्व राजपाका एक मन्त्री र 3 राज्यमन्त्रीलाई मात्र हटाएर कंग्रेस र माओवादीलाई सरकारमा सहभागी गराएपछि भागबण्डा मिलाउन र उपेन्द्र यादवलाई सकस भएको छ। केही मन्त्रालय फुटाएर भए पनि कंग्रेस र माओवादीलाई सन्तुष्ट हुने गरी सरकारमा ल्याउने विषयमा उपेन्द्र यादवले छलफल चलाएको बुझिएको छ। अध्यक्ष यादव सत्ता समीकरणका लागि शुक्रबार जनकपुर पुग्नु भएको छ। तत्कालीन राजपा र संघीय समाजवादी फोरमले प्रदेश 2मा सरकार बनाएको थियो। पछि दुवै पार्टी एकीकरण पश्चात जसपा बनेको हो। अबको क्रममा सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा कोरोना संक्रमित दर नियन्त्रणमा चुनौती बन्दै गएको सम्बन्धी प्रसंगतर्फ लागौं। कञ्चनपुरमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएपछि नियन्त्रणमा चुनौती बढेको छ। भारतबाट आउने नेपालीको संख्या नरोकिएपछि जिल्लामा संक्रमण दर बढ्दै गएको हो। संक्रमण नियन्त्रणका लागि जिल्लाका सबै स्थानीय तहले कोरोना अस्पताल निर्माण गरी उपचार गर्न थालेका छन्। एक रिपोर्ट।
भारतबाट आउने नेपालीको संख्या नरोकिएपछि कञ्चनपुरमा कोरोना संक्रमण दर घट्न सकेको छैन। भारतीय सिमानाका गड्डा चौकी हुँदै दैनिक सयौंको संख्यामा नेपालीहरू भित्रिरहेका छन्, जसका कारण कञ्चनपुरमा संक्रमितको संख्यामा कमी आउन सकेको छैन। कोरोना संक्रमितका लागि जिल्लाका 9वटा स्थानीय तहमध्ये अधिकांश तहमा कोभिड अस्पताल निर्माण गरी सञ्चालनमा आएका छन्, जसका कारण बिरामीहरूलाई उपचार गर्न सहज हुनुका साथै समुदायमा संक्रमण फैलिन नदिन केही हद काम गरेको छ। पछिल्लो समय कृष्णपुर नगरपालिकाले कोरोना अस्पताल सञ्चालनमा ल्याएको छ। नगरपालिकाले अस्पताल सञ्चालन गरेपछि नगर क्षेत्रका संक्रमितको उपचारमा सहज भएको छ।
कोरोना अहिले जसो बस्न अप्ठ्यारो छ, अप्ठ्यारो भयो, घरमा बस्न त्यस्तो अप्ठ्यारो समस्या छ भने यहाँ 5 बेडको आइसोलेसन छ, बस्न आउँदा हुन्छ। उसरी समस्या साह्रै भयो भने अनि यहाँदेखि धनगढी रिफर गर्ने गरेछौँ। अनि एम्बुलेन्स निःशुल्क छ, कोरोना पोजिटिभ बिरामीहरू पनि ल्याउन लग्न निःशुल्क छ। सुरु सुरुमा बढेको थियो, एकमा 10-15 दिन जति भयो, अहिले कम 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 हुँदै गइरहेछ। अहिले 247जना टोटल भयो गत चैत 18देखि 10 जनाको मृत्यु भएको छ।
नगरपालिकाले 5 बेड सहितको कोभिड अस्पताल सञ्चालनमा ल्याएको हो। जिल्लाका 9वटा स्थानीय तहमध्ये भीमदत्त नगरपालिका, बेदकोट नगरपालिका, शुक्लाफाटा नगरपालिका, बेलौरी नगरपालिका र बेलडाडी गाउँपालिकाले कोभिड अस्पताल सञ्चालनमा ल्याएका छन्। अन्य स्थानीय तहले छिट्टै सञ्चालनमा ल्याउने तयारी गरेको जनाएका छन्। आफ्नो नगरपालिकाका संक्रमित नागरिकहरूको उपचारमा समस्या हुन नदिन स्थानीय तहहरूले कोभिड अस्पताल स्थापना गरी सञ्चालनमा ल्याएको जनाएका छन्। स्थानीय तहहरूले आवश्यकता अनुसार थप सुविधा बनाउने र विशेषज्ञ चिकित्सक राख्ने जनाएका छन्।
अहिले हामीले चाहिँ 15 बेडको अझै आइसोलेसन हामी तयार गर्दैछौँ र एउटा डाक्टर राख्ने र दुईटा नर्स र दुईटा कार्यालय सहयोगी र एउटा स्विपर राख्ने हामीले चाहिँ सूचना निकालिसकेका छौँ र हामी एकदमै छिटोभन्दा छिटो तुरन्त एउटा डाक्टर राख्नेछौँ र दुईटा स्टाफ नर्स राख्नेछौँ। हाम्रो यो अहिलेको अवस्थामा अझै झन्झन बढ्न थालेको अवस्थामा हामीले चाहिँ यसरी चाहिँ तयारी गरिरहेका छौँ।
कृष्णपुर नगरपालिकामा हालसम्म 400 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 370 जना निको भएर घर फर्किएका छन्। अन्य सक्रिय संक्रमितको उपचार भइरहेको छ भने कोरोना संक्रमणबाट कृष्णपुर नगरपालिकामा मात्र 12 जनाको मृत्यु भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा प्रदेश 2 को बारामा उत्पादित तरकारीले बजार नपाएपछि खेतबारीमै कुहिन थालेको सम्बन्धी प्रसंगतर्फ लागौं। कोरोना संक्रमण नियन्त्रणका लागि जारी गरेको निषेधाज्ञाका कारण बारामा उत्पादित तरकारीले बजार नपाएपछि किसान मारमा परेका छन्। तयारी अवस्थामा भएको तरकारी बिक्री नहुँदा तरकारी खेतीबारीमै कुहिन थालेको छ। एक रिपोर्ट।
लम्बिँदै गएको निषेधाज्ञाका कारण बारामा उत्पादित तरकारीले बजार नपाएपछि तरकारी कुहिन थालेको छ। व्यावसायिक रूपमा तरकारी खेती गरी जीवन निर्वाह गर्दै आएका किसानले तयारी भएको तरकारी बिक्री गर्न नपाउँदा मारमा परेका छन्। जारी निषेधाज्ञाका कारण ढुवानीको समस्या भएको किसानको गुनासो छ। स्थानीय स्तरमा सञ्चालन हुने हाट बजार समेत बन्द भएपछि तरकारी बिक्री नभएको किसानको भनाइ छ। जिल्लामा उत्पादित लौका, फर्सी, करेला, झिगुनी, टमाटर लगायत तरकारी बिक्री नहुँदा खेतीबारीमा कुहिएको किसानको भनाइ छ। बाराको सदरमुकाम कलैया लगायत बजारहरूमा ग्रामीण क्षेत्रबाट किसानले लगेको तरकारी बिक्रीमा समेत प्रहरीले रोक लगाएपछि किसान थप समस्यामा परेका छन्।
खेती करेले त पहिले खुला रहलक त बेसी आमदनी होइत लख। आ बन्दी बेला से 10 रुपया के चीज 5 रुपये बेचे के पड़ै, त प्रहरी से बेचे नहीं के दै, दिक्कत बा बहुत। अब कारोबारिए काला पर समस्या हल नहीं के होई त ई घाटा बा गिरहत के। अभी तो पहले बिका 10 रुपये, तो अभी बेचे 5 रुपये। वो 5 रुपये में जनता से कहता फलाना है भाव बेचे, तो हम तू का है भाव बेचे तेरा कोई के बेचा लेने से लेके जा। बाजार में प्रहरी से खरीद खरीद के मरैता मेल होई त नहीं के बेचे दै।
व्यावसायिक रूपमा लगाएको बेमौसमी तरकारी गाउँघरमै बिक्री गर्दा मूल्य नपाएको किसानको गुनासो छ। लौका प्रति पिस 25 रुपैयाँ, करेला प्रति किलो 20, झिगुनी र घिरौला प्रति किलो 25 रुपैयाँ, काउली प्रति किलो 25 रुपैयाँमा बिक्री भइरहेको छ। त्यस्तै आलु प्रति किलो 30 रुपैयाँ, साग प्रति मुठा 5 रुपैयाँमा बिक्री हुँदा खेतमा लगाएको लगानी र कामदारको ज्याला निकाल्न मुस्किल भएको किसानको गुनासो छ। सवारी साधनको अभावमा सहरसम्म तरकारी पुर्याउन समस्या भएको र साइकल ठेलामा पुर्याए पनि बिक्री नभएको उनीहरूको गुनासो छ।
गिरह से तरकारी लेके आ रहल बा, मगर उल्ले 8 बजे से पहिले लेके आए पड़ल। 8 बजे के बाद लेके अइला पर पुलिस बेलगा रहल बा यहाँ से। ओकरा बाद कथी बाकी तरकारी ना अइला पर महंगा भी बिका रहल बा बाजार में, आ गिरह सबके तरकारी खेत में सड़त बा। ई सब बहुत समस्या हो गल बा। व्यापारियों सबके समस्या बा, गिरहतों के समस्या बा।
तरकारी बिक्री नभएपछि व्यावसायिक तरकारी खेती गरी घर खर्च चलाउँदै आएका किसानहरू चिन्तित भएका छन्। यता नेपालमै उत्पादित तरकारीले बजार नपाएको बेला तस्करहरूको मिलेमतोमा भारतबाट तरकारी नियमित आउने गरेको किसानको आरोप छ। नेपालमा उत्पादित तरकारीको बजारीकरणका लागि स्थानीय तहले व्यवस्थापन गर्नुपर्ने किसानले माग गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
अबको क्रममा लुम्बिनी प्रदेशको बाँके स्थित भेरी अस्पतालमा आन्दोलित स्वास्थ्य कर्मीलाई अस्पताल समितिको चेतावनी सम्बन्धी समाचारतर्फ लागौं। नेपालगञ्ज स्थित भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई कडा कारवाही गर्न माग गर्दै शान्तिपूर्ण आन्दोलनमा भएका स्वास्थ्यकर्मीमाथि अस्पताल विकास समितिले दबाब दिन थालेको छ।
आक्रमणको चौतर्फी निन्दा भइरहेको बेला भेरी अस्पताल विकास समितिले स्वास्थ्य कर्मीलाई आन्दोलनको नाटक नगर्न चेतावनी दिएको छ। समितिका अध्यक्ष प्रमोद धितालले भेरी अस्पतालमा स्वास्थ्यकर्मीहरूले गरेको सांकेतिक आन्दोलनलाई नाटकको संज्ञा दिएको छ। धितालले शान्तिपूर्ण आन्दोलनमा उत्रिएका स्वास्थ्यकर्मीलाई आन्दोलन अति भएको भन्दै खती बेहोर्न चेतावनी समेत दिनुभएको छ। छानबिनको लागि प्रतिवेदन नआइसकेको र घटनामा संलग्नहरूलाई 5 दिनका लागि थुनामा राखिएको अवस्थामा आन्दोलन गर्नु जायज नभएको भन्दै सामाजिक सञ्जालमा लेखेपछि अस्पतालका स्वास्थ्य कर्मीहरू त्रसित भएका छन्। अस्पताल व्यवस्थापन समितिले नै स्वास्थ्य कर्मीलाई धम्क्याउनु राम्रो नभएको स्वास्थ्य संगठनका प्रतिनिधिहरूको गुनासो छ।
13 गते जुन भेरी अस्पतालमा चाहिँ जुन घटना नघट्नुपर्ने घटना घट्यो, त्यो घटनालाई लिएर विभिन्न कुराहरू भए र अहिले चाहिँ पीडकलाई समातिएको छ र 5 दिनको लागि मात्रै थुनामा म्याद थप गरिएको स्थिति छ र त्यो भएको भएर उहाँलाई कडा कारबाही हुनुपर्छ भन्ने एउटा माग त भइ नै गयो र पटक पटक यसरी स्वास्थ्यकर्मीहरू पटक पटक कुटिरहनु, अफिसियल ड्युटी टाइममा जसरी प्रहरीलाई ड्युटीमा छोयो भने उसलाई चाहिँ कानुन लाग्छ भने स्वास्थ्यकर्मीलाई आएर कुटेर मारेरै गए पनि केही नहुने।
स्वास्थ्यकर्मीहरूले अस्पतालमा भएको घटनापछि सरकारले सुरक्षाको ग्यारेन्टी लिनुपर्ने माग गर्दै शान्तिपूर्ण आन्दोलन गर्दै आएका थिए। आन्दोलनका विषयमा अस्पताल व्यवस्थापन समितिले दिएको प्रतिक्रिया सामान्य नभएको चिकित्सकको गुनासो छ।
हेर्नुहोस्, जुन 13 गते जुन घटना घट्यो होइन, त्यो घटना त अक्षम्य हो। कुनै पनि स्वास्थ्यकर्मीको आमा बाउले पढाउँदाखेरि नानु अथवा भाइ अथवा छोरा त झ्यालबाट हाम फालेर आफ्नो सुरक्षा गरेस् त्यही पनि काम गरेस् भनेर पक्कै पनि पठाएको होइन। सरकारले यो कुराको चाहिँ सचेतता देखाउनुपर्छ र हाम्रो सुरक्षा ग्यारेन्टी चाहिँ लिनैपर्छ। दोस्रो कुरो, जुन अपराधीलाई हामीले दोषीलाई जुन हामीले सजायको लागि छ त्यो त प्रक्रिया अगाडि गइसक्यो।
गत जेठ 13 गते भेरी अस्पतालमा उपचार गर्दै गरेका कोरोना संक्रमितको मृत्यु भएपछि मृतकका आफन्तले अस्पतालमा तोडफोड गर्नुका साथै स्वास्थ्यकर्मीमाथि हातपात समेत गरेका थिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं प्रदेश 2 को सर्लाहीका स्थानीय तहहरूले कोरोना परीक्षणलाई तीव्रता दिएको सम्बन्धी समाचारतर्फ। सर्लाहीका स्थानीय तहहरूले कोरोना संक्रमण दर नियन्त्रणका लागि समुदाय स्तरमा एन्टिजेन परीक्षण सुरु गरेका छन्। जिल्लाका अन्य स्थानीय तहहरूले जस्तै हरिवन नगरपालिकाले पनि समुदाय स्तरमै पुगेर एन्टिजेन परीक्षण सुरु गरेको छ। परीक्षण अन्तर्गत नगरपालिकाले वडा नम्बर 1 को लिची टोलमा एन्टिजेन परीक्षण गरेको छ। कोरोना संक्रमणसँग मिल्दो लक्षण देखिएका बिरामी बढ्न थालेको खबर जानकारी पाएपछि नगरपालिका स्वास्थ्यकर्मी सहित वडाहरूमा पुगेको छ। नगर प्रमुख गणेश प्रसाई सहित स्वास्थ्यकर्मीको टोलीले स्थानीयको परीक्षण गरेको हो। नगरपालिकाले हप्ताको 3 पटक सासापुर स्वास्थ्य चौकीमा कोरोना संक्रमण पहिचानका लागि नमुना संकलन गरी परीक्षण गराउँदै आएको छ। नगरपालिकाले समुदाय स्तरमा संक्रमणको जोखिम फैलन नदिन परीक्षणलाई तीव्रता दिएको जनाएको छ। परीक्षणबाट कोरोना संक्रमण पुष्टि भएका सामान्य बिरामीहरू घरमै आइसोलेसनमा बस्ने गरेका छन्। उनीहरूको समय समयमा स्वास्थ्यकर्मीहरूले संक्रमितको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिने र आवश्यक स्वास्थ्य सेवा तथा परामर्शका साथै औषधि समेत प्रदान गर्ने गरेको नगरपालिकाले जनाएको छ। अन्तमा लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा विपन्न समुदायका परिवारलाई राहत वितरण गरिएको सम्बन्धी समाचारतर्फ लागौं। पश्चिम नवलपरासी स्थित सुनबलका युवाहरूले अति विपन्न परिवारलाई लक्षित गरी चुलो बालौं अभियान सञ्चालन गरेका छन्। कोरोनाको महामारी सुरु भएदेखि नै समस्यामा परेकाहरूलाई युवाहरूले बीसीडब्ल्यू युथ क्लब मार्फत विपन्न परिवारलाई सहयोग गर्दै आएका छन्। युवाहरूको सहयोगबाट दैनिक ज्याला मजदुर गरी खानेहरूलाई राहत भएको छ। एक रिपोर्ट।
कोरोना महामारीसँगै जारी निषेधाज्ञाका कारण विपन्न समुदायका परिवारहरू समस्यामा परेका छन्। दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरू बन्दका कारण समस्यामा पर्दै आएका छन्। तर सुनवालका युवाहरूले विपन्न समुदायका परिवारहरूको चुलो बाल्न सहयोग अभियान सञ्चालन गरेपछि विपन्न परिवारहरूलाई राहत भएको छ। युवाहरूले खाद्य सामग्रीको अभावमा खान समस्या भएका परिवारहरूलाई चामल, दाल, तेल लगायतका खाद्य सामग्री वितरण गरेका छन्। संकटको अवस्थामा खाद्य सामग्री पाएपछि स्थानीय पनि खुसी भएका छन्।
त्यही भएर उहाँहरूलाई फलोस् फुलोस्, अझै सहयोग गर्न सक्नु हुनुपर्ने होस् दिँदैछु।
संकटको अवस्थामा युवाहरूले गरेको अभियानले विपन्न परिवारलाई ठूलो राहत भएको भन्दै स्थानीयले प्रशंसा समेत गरेका छन्। कोरोना संक्रमण नियन्त्रणका लागि जारी निषेधाज्ञाका कारण विपन्न समुदायका परिवारहरू समस्यामा परेका छन्। समस्यामा परेकाहरूको चुलो बाल्ने सोचका साथ सहयोग अभियान सञ्चालन गरेको चुलो बालौं अभियानका संयोजकको भनाइरहेको छ।
जसको घरमा खाद्यान्नको कारणले गर्दाखेरि चुलो निभेको छ, उहाँहरूको लागि हामी घरमै पुगेर, जहाँबाट हामीलाई फोन आउँछ हामी घरमै पुगेर सेवा गरिरहेका छौँ। अनि हामीलाई देश विदेशबाट स्थानीय सुनौल नगरपालिकाभित्रका हाम्रा सम्पूर्ण सहयोगी हातहरू, विदेशबाट आफन्त साथीहरूले हामीलाई सहयोग पठाउनु भएको छ। कसैले रकम पठाउनुहुन्छ, कसैले हामीलाई खाद्यान्न दिनुभएको छ। अनि त्यही खाद्यान्नलाई हामीले यसरी सेवा गरेर घर घरमा नै हामी यसरी वितरण गरिरहेका छौँ। र आगामी दिनमा पनि अहिले यो विषम परिस्थितिमा हामीलाई जहाँबाट फोन आउँछ हामी त्यहीँ पुगेर अझै पनि हामी सेवामा छौँ। हाम्रो सम्पूर्ण साथीहरू, बिसिडब्ल्यू युथ नेपालको सक्रिय साथीहरू हामी यसरी खटिएका छौँ र जबसम्म यो विषम परिस्थिति हुन्छ हामी त्यति बेलासम्म पनि हामी सेवामा।
युवाहरूले विभिन्न संघ संस्था तथा देश विदेशमा रहेका विभिन्न नेपालीहरूको सहयोगबाट चुलो बालौं अभियान सञ्चालन गरेको जनाएका छन्। युवाहरूले पहिलो कोरोना लहरमा करिब 400 घरधुरीलाई खाद्यान्न सहयोग गरेको र दोस्रो लहरमा पनि जारी राखेको बताएका छन्। निषेधाज्ञाका कारण मर्कामा परेका वर्गलाई लक्षित गरी सञ्चालित चुलो बालौं अभियान गरिब परिवारहरूको लागि सहारा बनेको छ। पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदेश 2 मा सत्ता समीकरण परिवर्तनका लागि उपेन्द्र यादव सक्रिय। महन्त ठाकुर पक्षीय मन्त्री हटाई कंग्रेस र माओवादीलाई भित्र्याउन कसरत सुरु। कञ्चनपुरमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएपछि नियन्त्रणमा चुनौती। संक्रमितको उपचारका लागि स्थानीय तह अस्पताल निर्माणमा व्यस्त। जारी निषेधाज्ञाका कारण बारामा उत्पादित तरकारीले बजार पाएनन्। तयारी भएको तरकारी बिक्री नभएपछि बारीमै कुहिन थाल्यो। र लम्बिँदै गएको निषेधाज्ञाका कारण विपन्न समुदायका परिवार समस्यामा। पश्चिम नवलपरासीका युवाहरू राहत संकलन गरी पीडितको चुलो बाल्दै। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।